सबै कुरामा सन्तुष्टि छु म, सबै कुरामा सबै कुरा राम्रो लाग्छ, तर आमालाई चाहिँ मैले कमाएर केही पनि दिन सकिनँ।
अब अहिले सिसनजीसँगको तपाईँको जोडी बाँधिसके पश्चात चाहिँ तपाईँ राष्ट्रिय भाउजू पनि भन्नुभएको छ, अहिले बन्नुभएको छ। सो यो राष्ट्रिय भाउजू बन्दै गर्दा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
संसारमा केहीमा चाहिँ उयो लाग्दैन क्या, केही कुरामा चाहिँ गाह्रो लाग्दैन, आँसु झर्दैन।
हजुर हजुर।
यदि मलाई आँसु झर्ने भनेको आमाको कुरा र भगवानको अगाडि मात्रै मलाई मेरो चाहिँ आँसु झर्छ, अरू कुनै होइन। दुनियाँले जेसुकै भनोस् त्यो कुरामा पनि मलाई केही लाग्दैन। सुगर भन्दाखेरि चाहिँ अब सबै कुरा नाङ्गिने झाङ्गिने पनि हुन्छ त्यो भित्र होइन, सबै हुन्छ नि त।
ए
अब राम्रो सोच विचार हुनुपर्छ, हामी एउटा चेतनशील प्राणी भएको हैसियतले पनि हिसाबले होइन।
हजुर
त्यही भएर चाहिँ अब यो जुन एउटा तपाईँले भन्नुभयो नि त, अब यस्तो तपाईँले जस्तै के के मोटिभेसनलहरू सुन्नुहुन्छ त्यही भन्नुहुन्छ।
हजुर राम्री हुनुभएछ है तपाईँ,
छैन त्यस्तो राम्रो
होइन? एकदम राम्री हुनुभएछ।
छैन,
अब मेन्टेन अहिले मजाले भएछ जस्तो लाग्यो मलाई, हो?
मेन्टेन त गरिरहेको छु।
गरिराख्नु भएको छ। के के गर्नुहुन्छ मेन्टेनमा चाहिँ एकदम धेरै?
अब यस्तो खालको मैले के गर्छु त्यो कुराहरू मेरो प्राइभेट हो होइन, त्यही भएर चाहिँ भन्न चाहन्न।
भन्न चाहनुहुन्न, तर जे होस् मेन्टेन चाहिँ गर्नु भएको छ अहिले। ओके, अब जस्तो तपाईँहरूले गर्नुभएको म्युजिक भिडियोका केही क्लिपहरू चाहिँ सोसियल मिडियामा एकदमै धेरै भाइरल पनि बने। अब अहिले सिसनजीसँगको तपाईँको जोडी बाँधिसके पश्चात चाहिँ तपाईँ राष्ट्रिय भाउजू पनि भन्नुभएको छ, अहिले बन्नुभएको छ। सो यो राष्ट्रिय भाउजू बन्दै गर्दा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
राम्रै होइन, एक्साइटेड छु। अब काम त गरेको छु, कस्तो आउँछ त्यो दर्शकले हेर्ने कुरा हो, सोच्ने कुरा हो होइन, प्रतिक्रिया, अनि त्यस्तै भन्नुपर्छ।
हजुर। ओके, अब सिसनजीसँग प्रेम सम्बन्धका कुराहरू पनि असाध्यै धेरै बाहिरिए। वास्तवमै तपाईँको सिसनजीसँग सम्बन्ध के हो, कस्तो छ सम्बन्ध, त्यो पनि आज खुलाइदिनुहोस् न।
यस सन्दर्भको विषयमा चाहिँ म के भन्न चाहन्छु भने, अब यो एउटा कमेडी टाइपले दर्शकहरूले हेरिदिइराख्नु भएको छ होइन, कपाल बनाइदिइराख्नु भएको छ, यो चाहिँ दर्शकले गर्दाखेरि नै हो होइन, दर्शकहरूले नै यस्तो बनाइदिनु भएको हो होइन।
हजुर,
रियलमा चाहिँ हाम्रो त्यस्तो केही पनि हामी बिचमा छैन,
तर तपाईँहरूको टिकटक त असाध्यै धेरै भाइरल छ नि त अहिले पछिल्लो समय त। अब तपाईँ राष्ट्रिय भाउजू बन्नुभएको छ, उहाँ राष्ट्रिय दाई बन्नुभएको छ, यो अर्थमा त तपाईँहरू दुईजना प्रेम सम्बन्धमा हुनुहुन्छ अरे भन्ने चर्चा असाध्यै धेरै छ। साँच्चै प्रेम सम्बन्धमा भएर तपाईँहरूले लुकाउनु भएको हो कि अथवा के हो गुराँसजी?
त्यस्तो केही पनि छैन हामी बिच।
केही पनि छैन। भेट कसरी भएको हो साँच्चै तपाईँहरूको?
भेट भनेको टिकटकबाट नै हो होइन। सिसन सरले एउटा टिकटक भिडियो बनाउनु भयो, अनि उहाँको रिप्लाई मैले दिएँ होइन। अब फेरि उहाँले भिडियो बनाउनु भयो, कहिलेकाहीँ उहाँले रिप्लाई दिने, त्यही भएर चाहिँ यसरी नै एउटा कमेडी टाइपले दर्शकहरूलाई मनोरञ्जन दिँदा दिँदै यसै सन्दर्भ टिकटक मार्फत नै हाम्रो भेट चाहिँ भएको।
ओके, पहिलो पटक चाहिँ अस्ति सुटिङमै मात्रै हो भेट भएको तपाईँहरूको? कस्तो भयो रियाक्सन, कस्तो आयो उहाँको, अनि तपाईँले के भन्नुभयो उहाँलाई भेटेर?
अब सुटिङको क्रममा भेट भयो होइन, अब रियाक्सन दिइराख्ने हाम्रो टाइम थिएन होइन, अब हाल्यो है त्यो त भइ नै हाल्छ।
हजुर, त्यो बाहेक अरू केही छैन। अहिले फोनमा चाहिँ कस्ता कस्ता खालका संवादहरू हुन्छन् तपाईँहरू दुईजना बिच?
फोनमा त्यस्तो संवाद हुँदैन, जस्तै अब म खासमा मान्छेहरूसँग काम पऱ्यो भने मात्र बोल्छु होइन, केही कन्भर्सेसनहरू हुन्छ, नत्र चाहिँ अब त्यो बिना काममा मान्छेहरूसँग बोलिराख्ने जिस्किराख्ने त्यो कार्य चाहिँ हुँदैन।
अहिले भनेपछि त्यति धेरै कुरा चाहिँ हुँदैन, काम पऱ्यो भने मात्रै बोल्नुहुन्छ तपाईँहरू।
हो,
ओके, अब जस्तो अहिले म्युजिक भिडियोको चर्चा एकदमै धेरै छ, तपाईँले चाहिँ दुर्गेशजीको म्युजिक भिडियो खेल्दै गर्दाखेरि चाहिँ 50,000 पारिश्रमिक लिनुभएको भन्ने चर्चा चाहिँ बजारभरि छ, यो चाहिँ सत्य हो कि होइन?
अफकोर्स
50,000 हो एउटा म्युजिक भिडियोको, गुरास नानीको एउटा म्युजिक भिडियो खेलेको रेट चाहिँ 50,000 हो।
हो हो।
ओ my God, एकदम धेरै भएन यो?
अब धेरैभन्दा पनि अब मलाई पनि गाह्रो छ नि त, अब सोलुखुम्बु होइन, बर्खाको सिजन छ, पानी पर्छ, बाटोमा गाह्रो हुन्छ, त्यही भएर अब त्यति त लिनै पर्यो होइन। अब गाडीमा कहिलेकाहीँ कतै फसिन्छ, त्यही भएर
समयको माग हो।
हो।
ओके, हेर्नुहोस् त अहिले बजारमा कति धेरै चलेका मोडलहरूको पनि रेट त त्यति धेरै हुँदैन क्या, तर तपाईँको त एउटा म्युजिक भिडियो खेलेको त्यो पनि 50,000, तपाईँले त ह्याट्रिक नै हान्नुभयो नि है।
यो भनेको अब एउटा राम्रो दुर्गेश सरको होइन, अब दुर्गेश सरको म्युजिक भिडियो पनि हो। अब दुर्गेश सर भनेको एकदम राम्रो चलेको मान्छे पनि हो होइन, त्यही भएर पनि अब दुर्गेश सरले चाहिँ यति दिनुभएको, अरू योभन्दा बाहिर नजाउँ।
हो त नि। हजुर, जस्तो दुर्गेशजीहरूको टिमले त तपाईँहरूलाई ड्रेसदेखि लिएर मेकअपका सामानहरू सबै चिज पनि गिफ्ट दिनुभएको रे भन्ने पनि अहिले सोसियल मिडियामा चलिरहेको छ। यो आज लगाएर आउनुभएको ड्रेस पनि असाध्यै राम्रो छ, यो पनि दुर्गेशजी र सिसनजी मिलेर दिनुभएको गिफ्ट हो कि क्या हो?
यस्तो हो, अब सबै मिडियामा आउँछ होइन, अथवा जोसुकैले भनेको सबै कुराहरू चाहिँ साँचो हुँदैन होइन। अब म्युजिक भिडियोमा त त्यो ड्रेसअपहरू मेकअपहरू त गरिदिनै पर्छ अभियसली होइन, त्यो त बेहोर्नै पर्छ। अनि अर्को कुरा भनेको चाहिँ आज लाएर आएको चाहिँ यो चाहिँ अमेरिकाबाट आएको ड्रेस,
ओहो, गुराँस नानीले अब अमेरिकाबाट आएको ड्रेस अथवा अमेरिकाबाट तपाईँलाई गिफ्ट आउँछ अहिले।
गिफ्ट भन्दा पनि दिदीले ल्याइदिनु भएको।
ओ my God, भनेपछि त लास्टै एक्सपेन्सिभ होला है यो?
त्यस्तो त छैन खासै,
त्यस्तो छैन। ओके, जस्तो अब अहिले तपाईँले म्युजिक भिडियो गरिसके पश्चात चाहिँ तपाईँको बजारमा असाध्यै धेरै माग छ अरे, तपाईँलाई म्युजिक भिडियोको लागि एकदमै धेरै कामहरू आइरहेका छन् रे भन्ने पनि बजारमा हल्ला छ क्या, यो चाहिँ कतिको सत्य हो?
आउँछ। अब सबै राम्रै आउँछ भन्ने पनि हुँदैन होइन। अब अपर्च्युनिटीहरू त अब दिइराख्नुहुन्छ, अफरहरू आइरहेको हुन्छ। त्यही भएर अब कतिपय चाहिँ शब्दहरू नराम्रो हुन्छन् होइन, लिरिक्सहरू अब परिवार बसेर हेर्नै नहुने खालको होइन, सुन्नै नसकिने खालको त्यस्तो शब्दहरूको पनि अफरहरू आउँछ क्या।
हजुर
त्यही भएर चाहिँ मैले चाहिँ त्यस्तो खालको वर्ड्सहरू अनि भाइरल हुनैका लागि अब नाङ्गिने झाङ्गिने त्यस्तो खालको जुन एउटा अफरहरूलाई चाहिँ एक्सेप्ट गर्दिनँ।
हजुर, ओके, भनेपछि राम्रो राम्रो खालको म्युजिक भिडियो मात्रै गरिराख्नु भएको छ।
हजुर।
जस्तो अब दुर्गेशजीसँग जो कोही पनि काम गर्न चाहनुहुन्छ के, दुर्गेश थापा भनेको त ब्रान्ड हो नि त होइन, अब तपाईँ जोडिन पाउनु भएको छ, उहाँले पहिलोचोटि चाहिँ तपाईँलाई के भनेर अफर गर्नुभएको थियो?
उहाँले भन्दा पनि उहाँको म्यानेजर सर हुनुहुन्छ यहीँ, उहाँसँग कुरा भएको थियो।
हजुर
अब यस्तो यस्तो हामी भिडियो बनाउँदैछौँ गुराँसी अब भनेर भन्नुभएको थियो। त्योभन्दा अगाडि सिसन सरसँग कुरा भएको थियो।
हजुर
सिसन सरले नै अब तपाईँ गुराँस चाहिँ काठमाडौँ आउनु पऱ्यो भनेर म्यासेजहरू छोड्नु भएको थियो।
हजुर
अनि त्यही भएर चाहिँ अब दुर्गेश सरसँग चाहिँ हामी सुटिङको क्रममा मात्र भेट भएको हो। खासै उहाँसँग पहिला अब कन्ट्र्याक्ट मार्फत चाहिँ हाम्रो कुरा भएको थिएन।
ओके, जस्तो दुर्गेशजीले पनि एउटा टिकटक भिडियोमा चाहिँ तपाईँलाई र सिसनजीलाई दाई भाउजू भनेर सम्बोधन गर्नुभएको टिकटक छ, जुन टिकटक पनि अहिले एकदमै धेरै भाइरल बनिरहेको छ। अब उहाँले पनि तपाईँलाई भाउजू भनेर भन्नुभएको छ, राष्ट्रिय रूपमा पनि तपाईँ र सिसनजी दाई भाउजू नै बन्नुभएको छ। सो यस्ता खालका कमेन्टहरूलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हरेक मान्छेको सोच छुट्टै हुन्छ होइन। अब मैले के सोचिरहेको छु, तपाईँले के सोचिरहनु भएको छ, हाम्रो अहिले सोच मिल्दैन नि त होइन।
हजुर हजुर,
त्यही भएर चाहिँ अब सबै मान्छेहरूले कुन दृष्टिले हेर्नुहुन्छ, कुन दृष्टिकोणले हेर्नुहुन्छ त्यो उहाँहरूमा भर पर्छ। अब यस सन्दर्भमा अब कुनै व्यक्तिको नेगेटिभ, कुनै व्यक्तिले हामीलाई नेगेटिभ वेले हेर्छ भने त्यस सन्दर्भमा चाहिँ अब कुनै मान्छेको बरु आँखा बिग्रियो भने आँखा चेन्ज गर्न मिल्छ होइन, तर दृष्टि बिग्रियो भने दृष्टि चेन्ज गर्न मिल्छ। यति दृष्टिकोण बिग्रियो भने कहिले पनि त्यो चेन्ज गर्न सकिँदैन, सुधार्न सकिँदैन।
तपाईँ अनम्यारिड हुनुहुन्छ, सिसनजी पनि अनम्यारिड, दुईजनाको जोडी पनि जमेको छ। धेरैजनाले चाहिँ साँच्चीकै बिहे होस् भन्छन् के छ त कुरा मिलो भने ट्याक्क टुक्क त्यस्तो के तपाईँको तर्फबाट
हुन्छ, बिहे सम्भव छ?
बिहे गराइदिने भनेको कुनै पनि हामी आम दर्शक पनि होइन होइन। बिहे भनेको माथिबाटै भगवान्ले जुराएर अब पठाइदिएको जोडी हुन्छ। त्यही भएर भविष्यको कुरा के हुन्छ कसैलाई थाहा हुँदैन।
हजुर,
त्यही भएर यस सन्दर्भको कुरालाई चाहिँ स्टप गरौँ।
भनेको हुन सक्छ।
अब हुन सक्दैन पनि भन्न सकिन्न, हुन सक्छ पनि भन्न सकिँदैन होइन। यहाँ अब भगवान् हामी कोही पनि छैनौँ।
तपाईँलाई चाहिँ पर्सनली कस्तो लाग्छ सिसनजी, एकदम मनपर्छ कि क्या हो?
अब राम्रो हुनुहुन्छ उहाँ होइन, मान्छे राम्रो हुनुहुन्छ होइन। सबैभन्दा मान्छेको चाहिँ अब चित्रभन्दा पनि चरित्र राम्रो हुनुपर्छ। त्यही भएर अब चित्रमा राम्रो भएर मात्र हुँदैन क्या, चरित्र यति मान्छेको खराब छ भने त्यो मान्छे कहिले पनि राम्रो हुँदैन। उहाँको एकदम अब चरित्र राम्रो छ होइन, उहाँको मन राम्रो छ, त्यही भएर मलाई राम्रो।
भित्रभित्रै मन पराउनुहुन्छ भन्ने पनि चर्चा छ क्या तपाईँको।
हो,
अब तपाईँ मेरो भित्र पसेर हेर्नु भएको छ,
तपाईँले म्युजिक भिडियो गरिसकेपछि तपाईँको चर्चा त चुम्मिएको छ, अब छिटै फिल्म पनि खेल्दै हुनुहुन्छ अरे भन्ने पनि हल्ला छ एक किसिमको बजारमा, यो चाहिँ के हो खासमा?
भविष्यमा के के हुन्छ त्यो कुरा मलाई नसोध्नुहोस्। म कुनै पनि ज्योतिष पनि होइन, भगवान पनि होइन, होइन।
हजुर।
मेरै मृत्यु कहिले आउँछ भनेर मलाई स्वयं आफैलाई थाहा हुँदैन। अब भोलि चाहिँ यो मैले कार्य गर्दैछु है भनेर कसैलाई भन्यो भने आजै मेरो फ्याट्ट मृत्यु हुनसक्छ। जिन्दगीको केही भर छैन। त्यही भएर चाहिँ अब भविष्यको कुराहरू चाहिँ भविष्य अब हुँदै जान्छ, त्यसपछि देख्दै जानुहुन्छ दर्शकहरूले, यो भनिराख्नुपर्ने जरुरी छैन।
तपाईँ भन्दा भन्दा अलिकति साहित्यिक पनि हुनुभएछ, अलिकति आध्यात्मिक पनि हुनुभएछ कि क्या हो? यो पछिल्लो समय सायद 1.5-2 वर्ष जति भयो होला तपाईँको र हाम्रो भेट नभएको, यो बिचमा चाहिँ एकदमै धेरै परिवर्तन हुनुभएछ तपाईँ खासमा है?
अब राम्रो सोच विचार हुनुपर्छ, हामी एउटा चेतनशील प्राणी भएको हैसियतले पनि हिसाबले होइन।
हजुर।
त्यही भएर चाहिँ अब यो जुन एउटा तपाईँले भन्नुभयो नि त, अब यस्तो तपाईँले जस्तै के के मोटिभेसनलहरू सुन्नुहुन्छ त्यही भन्नुहुन्छ, सबैको सोच राम्रो हुनुपर्छ क्या, त्यही हो।
हजुर। ओके, अहिले तपाईँको सोचाइ चाहिँ एकदम परिवर्तन हुँदैछ।
परिवर्तन त अब पहिला पनि थियो। पहिला चाहिँ मलाई के लाग्थ्यो भने नि, दुनियाँको लागि अरू यदि म माथि हाँस्छन्, अरूले आफ्नो एकछिनको लागि भए पनि दुःख बिर्सिन्छन् हो भने म हँसाउन तयार छु, चाहे हजारौँ मेरो पछि दुनियाँ विश्वकै दुनियाँ किन नलागोस्, तर हँसाउन छोड्दिनँ भन्ने हिसाबले हिँडेको होइन।
ओके।
अहिले चाहिँ अब के अब आफूले पनि त्यो रियल लाइफ थियो पहिलाको मेरो होइन, अब चाहिँ रियल लाइफ पनि अब कस्तो हुन्छ होइन, रियल लाइफमा पनि जिउनुपर्छ भन्ने लाग्छ।
ओके, अब तपाईँले दर्शकलाई त धेरैलाई हँसाउनु भएको छ, अब धेरै पछि मिडियामा जोडिनु भएको छ, तपाईँको गीतहरू होइन, त्यसपछि सबैभन्दा बढी त त्यो नागिनवाला धुन नै होला सायद, एकदम धेरैले रुचाउनु भएको छ। सकिन्छ आज केही गर्नलाई, किनभने धेरै पछि मिडियामा जोडिनु भएको छ।
अनि त्यस्तो आजभोलि चाहिँ मैले कुनै पनि एक्टिभिटिज नगर्ने भएछु।
ला किन
त्यसै
गाली आएर?
गाली भन्दा पनि त्यस्तो पहिलाको जस्तो अब यो गर्छु त्यो गर्छु भन्ने लाग्दैन क्या मलाई।
कुनै गीत त गाउन सकेला नि त आज, गाइदिनुहोस् न, धेरैजना प्रतीक्षारत पनि हुनुहुन्छ के।
नगाउने, अबदेखि चाहिँ कुनै पनि एक्टिभिटिज नगर्ने मिडियामा भनेर मैले
किन अनि त्यस्तो कमेन्टहरू पनि पढ्नुहुन्छ हो तपाईँले? खासमा कमेन्टहरू कसैले चाहिँ एकदमै धेरै गाली गरेर कमेन्ट गर्छन्, ती गाली गरेका कमेन्टहरू पचाउन नसकेको भएर हो तपाईँले अहिले यसरी इग्नोर गर्नुहुन्छ?
यदि कसैको गाली पचाउनु नसक्ने भए त आज सायद म यो ठाउँमा हुँदिनँ थिएँ क्या है। त्यो अरूले गाली गर्छन्, अरूले के भन्लान् भन्ने डरले होइन, तर अब चाहिँ मलाई पहिलाको जस्तो इनर्जी आउँदैन क्या, केही गर्छु भन्ने इनर्जी आउँदैन।
किन त्यस्तो भयो?
किनकि एकचोटि मात्र मान्छेको रहर हुँदो रहेछ क्या, यस्तो गर्छु उस्तो गर्छु यस्तो कमेडी गर्छु भन्ने चाहिँ होइन, त्यही भएर
अच्छा अच्छा, भनेपछि आज गुराँस नानीको तर्फबाट दर्शकहरूलाई केही पनि छैन।
त्यस्तै भनौँ। आज खास म कुराको लागि मात्र आएको हो, कुनै त्यो एक्टिभिटिज गर्छु भन्ने हिसाबले आएको होइन।
ओके, फेरि धेरैले त घमण्डी भइछिन् गुराँस नानी पनि भनेर भन्नु होला के यो भिडियो हेरिसकेपछि।
भन्नुहुन्छ होइन, कतिले भनी पनि सकेको छ, अब भन्नेले भन्दै गरौँ,
ए ओके, तपाईँ चाहिँ घमण्डी हो कि होइन त्यसो भए?
घमण्डी छैन त्यस्तो।
घमण्डी छैन।
अब त्यो मेरो वहीको कुरा हो नि त, मलाई के गर्न मन लाग्छ होइन, मैले गर्छु।
ओके,
त्यो अब दुनियाँले यो गर त्यो गर भन्दाखेरि चाहिँ अब सबै कुरा नाङ्गिने झाङ्गिने पनि हुन्छ त्यो भित्र होइन, सबै हुन्छ नि त।
ए जस्तो अब तपाईँले केही वर्ष अगाडि दिनुभएका केही अन्तर्वार्ताहरूमा चाहिँ मेरो अनमोल केसीसँग कुरा हुन्छ लगायतका धेरै प्रसङ्गहरू पनि जोडिएका थिए र बिचमा कता कता अनमोलजी र तपाईँका फोटोहरू पनि एकदमै धेरै भाइरल पनि बनेका थिए।
त्यही भएर
त्यो कतिसम्मको सत्य हो त्यो तपाईँहरूलाई नै थाहा होला। अब अहिले चाहिँ कसैले मुभीको लागि तपाईँलाई अफर गर्नुभयो भने को चाहिँसँग चाहिँ एकदम धेरै मुभी गर्न मन छ अथवा को हिरो भयो भने चाहिँ तपाईँ मुभी खेल्नको लागि एग्री हुनुहुन्छ?
अब त्यो त सबै कलाकार आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ नि त होइन।
हजुर हजुर।
अब जोसँग भाग्यमा जुऱ्यो त्यहीसँग खेलिन्छ होइन।
यो भन्ने चाहिँ छ कि छैन?
अब मलाई अब योसँग खेल्छु यस्तो उस्तो गर्छु भन्ने अब एउटा सोच मात्र हो, हरेक मान्छेको सोच पुरा हुँदैन। इच्छा त धेरै छ नि त होइन, अमेरिका जाने, कता कता के के गर्ने होइन, को कोसँग भेट्ने, फोटो खिच्ने इच्छा धेरै हुन्छ मान्छेको। हरेक इच्छा मान्छेको पुरा हुँदैन। सायद हामी पनि यदि हामीले सोचले मात्र पुग्ने भए चन्द्रमामा हुन्थ्यो होला होइन। त्यही भएर चाहिँ अब यो भनेको अब जोसँग भाग्यमा जुन कलाकारसँग जुरायो त्यहीसँग खेलिन्छ होला सायद।
यो बिचमा तपाईँको जीवनमा एकदमै ठुलो घटना घट्यो कि क्या हो जस्तो लाग्यो हो? एकदमै धेरै स्पिरिचुअल कुराहरू गर्न थाल्नु भएछ, केही भएको हो गुराँसी यो 1-2 वर्षको अन्तरालमा जीवनमा एकदमै ठुला घटनाहरू घट्यो कि क्या हो जस्तो लाग्यो हो?
छैन त्यस्तो,
अनि किन त यस्तो शान्त, तपाईँ त यस्तो हुनुहुन्न थियो, एकदमै धेरै परिवर्तन हुनुभएछ। अघि पनि घमण्डका कुराहरू निस्किहाले, धेरैले घमण्डी बनेछिन् गुराँस नानी पनि भन्नु होला, तपाईँका कुराहरू पनि त्यस्तै छन् क्या अहिले?
त्यस्तो होइन। अब मैले भनिसकेँ नि अघि पनि, अब बिचमा कुरा निकालेको थिएँ, पहिलाको रिल लाइफ थियो क्या, रिलको मात्रा होइन। अब रिलको कुरा सबै साँचो हुँदैन।
हजुर,
अब यो भनेको चाहिँ रियल लाइफ जिउँदैछु।
ओके
शान्त हुनुपर्छ होइन, राम्रो कुरा राम्रो ज्ञान लिनुपर्छ भन्ने।
ओके। कस्तो लाइफ चाहिँ जिउन चाहनुहुन्छ त तपाईँ त्यसो भए अब अहिले रियल लाइफमा चाहिँ?
रियल लाइफमा शान्त ठाउँमा अनि एकदमै शान्त भएर राम्रो राम्रो कुराहरूको खोज गर्ने, अनि यही हो भगवान्सँग रमाउने त्यतातिर।
त्यतातिर ए भनेपछि भगवान् मान्न थाल्नुभयो अहिले। कुन चाहिँ भगवान् मान्नुहुन्छ?
महादेव,
महादेव मान्नुहुन्छ। के के चिज मनपर्छ महादेवको?
महादेवको त सबै चिज मलाई मनपर्छ होइन। एउटा अब महादेव भनेको संसारको भलाइको लागि होइन, विश्वको भलाइको लागि हलाहल विष पिउने महादेव हुनुहुन्छ नि त।
आज महादेवलाई प्रसन्न गर्नको लागि अब साउन पनि आउँदैछ, केही भन्नुहुन्छ त अथवा केही गर्न चाहनुहुन्छ महादेवजीको लागि? तपाईँ त मान्नुहुन्छ भगवान् उहाँलाई।
मान्छु, अब भगवान्लाई मान्छु भनेर आम दर्शकलाई देखाउनु जरुरी छैन होइन। त्यो भनेको आफ्नो आत्माको कुरा हो, आफ्नो आत्मासँग कनेक्ट भएको कुरा हो।
ओके।
त्यही भएर चाहिँ अब मैले चाहिँ अब भगवान् मेरो पिताश्री महादेवलाई प्रसन्न गर्छु भनेर दुनियाँलाई भजन सुनाउँदै हिँड्ने होइन, दुनियाँको अगाडि पूजा गर्दै हिँड्ने, जता मन्दिर पाए त्यतै अब जे मनमा आयो त्यही गर्दै हिँड्नु चाहिँ हुँदैन।
हजुर,
त्यो भनेको एकान्त आत्माको कनेक्सन।
ओके। अब थोरै तपाईँको पर्सनल लाइफको पनि कुराकानी गरौँ होला आज। घरमा को को हुनुहुन्छ? त्यति धेरै प्रसङ्गहरू निस्केकै छैनन् कि गुराँस नानीको, अलिकति भन्न मिल्छ परिवारको बारेमा कि?
घरमा अहिले भनेको बहिनी, म, बाबा तिनजना,
आमा
आमा हुनु।
आमा हुनुहुन्न है।
हजुर।
ओके, तपाईँ अहिले गाउँमै बसिराख्नु भएको छ हो? किन काठमाडौँ बिरानो लाग्यो तपाईँलाई?
खास म यहाँ भनेको एउटा कार्यको लागि मात्र ठिक हो, आफ्नो कार्यहरूको लागि होइन, नत्र हो भने मलाई चाहिँ अब जन्म भएर पनि होला, मेरो अब जन्म ठाउँ होइन भएर पनि होला, सोलुखुम्बु एकदम बेटर लाग्छ बस्नलाई होइन। त्यहाँको हावापानी एकदम राम्रो लाग्छ, त्यही भएर चाहिँ उतै ठिक लाग्छ।
बुवाले के भन्नुहुन्छ तपाईँको प्रगति भइरहेको छ, सिसन बानिया त्यस पश्चात दुर्गेश थापा जस्तो मान्छेहरूसँग तपाईँले काम गर्ने मौका पाउनु भएको छ। हामीले सुनेको गीत पनि असाध्यै धेरै राम्रो छ, सायद उहाँको दुश्मन हेरेको हेरै भन्दा पनि अझै राम्रो हुने खालको गीतमा तपाईँहरूले सहकार्य गर्नुभएको छ। के भन्नुहुन्छ बुवाले चाहिँ गुराँस तपाईँलाई?
अब बाबाले भनेको राम्रो गर्नु, अगाडि बढ्नु, प्रेरणा दिइराख्नुहुन्छ, यही हो। ताकि मलाई दुनियाँले एकचोटि त्यो नराम्रो भनिराख्दा होइन, ट्रोल बनाइराख्दा पनि बाबाले एउटै शब्द, यो शब्द चाहिँ मैले जहिले पनि याद गरेको छु होइन, याद गरिरहन्छु जहिले पनि। त्यो जुनै पनि काम गर्नु अगाडि सम्झिरहेको हुन्छु। बाबाले मलाई एउटै मात्र शब्द भन्नुभएको थियो, जसको नाम आउँछ उसकै बदनाम पनि हुन्छ भनेर भन्नुभएको थियो।
ओके, अब यतिका धेरै चर्चा परिचर्चा हुँदै गर्दाखेरि त्यो आमाको सम्झना भन्ने चिज चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ अथवा कतिको आउँदो रहेछ? आमा भनेको चाहिँ सम्झनामा सायद छ तपाईँको होइन, के के सम्झना छ आमाको बारेमा अथवा कसरी सम्झिनुहुन्छ आमालाई?
आमालाई
सम्झना छ धेरै हो?
सम्झना त हुन्छ नै।
हजुर
अब आफूलाई यत्रो संसारमा होइन एउटा मृत्युसँग लडेर यो संसारमा ल्याउनु भएको छ नि आमाले होइन, त्यही भएर अब सम्झना त हरेक कार्य गर्दाखेरि अब एउटा छोरी मान्छेले नै घर व्यवहार चलाउनुपर्छ होइन। अब आमाको कार्य हामीले गर्नुपर्छ, त्यो टाइममा अड्छन् आमाको सम्झना चाहिँ आउँछ।
हजुर, कति
मेरो आमाले देख्न पाउनु भएन,
नरुनुहोस्, रुनु हुँदैन।
अनि मैले जे कमाएको छु मेरो आमालाई चाहिँ मैले एक रुपियाँ दिन पाएन।
हजुर, नरुनुहोस्, रुनु हुँदैन,
त्यसमा मात्र मलाई चाहिँ नराम्रो लाग्छ। एउटा छोरीले आफूले स्ट्रगल गरेर एक रुपियाँ पनि मैले चाहिँ मम्मीलाई दिन पाएँ संसारमा, यही कुराले चाहिँ मलाई नराम्रो लाग्छ।
नराम्रो मान्नु हुँदैन। अब तपाईँको फ्यामिली हुनुहुन्छ, बुवा हुनुहुन्छ, बुवाले आज पनि तपाईँहरूकै लागि भनेर अर्को बिहे नगरिकन बसिराख्नु भएको छ। बुवाको लागि पनि त तपाईँले गर्नुभएको छ। आमा बुवा जसको लागि गरे पनि त आखिर एउटै त हो नि होइन? यस्तो कुरामा नराम्रो मान्नु हुँदैन। यो भनेको प्रकृतिको नियम हो नि त, सबैजना जानै परिहाल्छ होइन?
जानु त पर्छ, तर पनि हामी जे होस् सानो हुँदाखेरि नै मम्मी बित्नु भयो। मलाई सबै कुरामा सन्तुष्टि छु म, सबै कुरामा सबै कुरा राम्रो लाग्छ, तर आमालाई चाहिँ मैले कमाएर केही पनि दिन सकिनँ।
किनकि तपाईँहरू सानै हुँदाखेरि नै जानुभयो नि त होइन?
हो,
घरमा दुःख थिए है गुराँस एकदमै धेरै। अब सोलुखुम्बु भनेपछि त अलिकति हिमाली क्षेत्र पर्यो, अब दुःख त भइ नै हाल्छ। ती सङ्घर्षहरू आज पनि स्मरण छन् तपाईँलाई?
जिन्दगीमा मलाई कुनै पनि दुःखसँग कसैसँग पनि डर लाग्दैन। जस्तो भगवान्ले जुन समय मलाई जे चिज दिनुहुन्छ त्यो कुरा चाहिँ म स्वीकार गर्न सक्छु, यही हिम्मत छ।
त्यो एउटा क्षमता चाहिँ गुराँसमा छ है।
हजुर,
एकदम कमलको मन रहेछ कि तपाईँको, हेर्नु त कति छिटो आँसु आउँदो रहेछ। अब मान्छेहरूले तपाईँको भिडियो हेरेर कति धेरै हाँस्नुहुन्छ, नाच्नुहुन्छ, तर हरेक त्यो मुस्कान दिने अनुहारभित्र चाहिँ पीडा लुकेको हुन्छ, जुन चाहिँ गुराँसजीमा झल्किन्छ है।
त्यो त मलाई
जे भए पनि अहिले राम्रै नै चलिरहेको छ होइन, जिन्दगी सबै चिज राम्रै भइरहेको छ। तपाईँहरूको म्युजिक भिडियो आउँदैछ, एकदमै राम्रो कुरा। दुर्गेशजी र सिसनजीसँग तपाईँले सहकार्य गर्नुभएको छ। अब कहिले आउँदैछ त्यो पनि थोरै भनिदिनुहोस्।
अब पर्सि रिलिज हुँदैछ
हजुर
यो हाम्रो भिडियो चाहिँ होइन।
हजुर,
अरू धेरै भन्नु केही पनि छैन। अब दर्शकहरूले हेरिदिनुहुन्छ भन्ने एउटा आशा हो होइन, माया गरिदिनुहुन्छ भन्ने आशा छ। यही अरू